एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी टेलिभिजन। म सुरेश आचार्य र कार्यक्रम हो समय चक्र। मुलुक केही समय यता इन्धनविहीन बनेको छ र जति जति हिउँद बढ्दै जान्छ ऊर्जाको सङ्कट पनि नेपालमा बढ्दै जाने गर्छ। अहिलेको विषम परिस्थितिमा नेपालले एउटा पाठ पक्कै सिकेको छ, नेपाल आफै कसरी ऊर्जामा आत्मनिर्भर हुन सक्छ। यद्यपि हामी ऊर्जामा प्रशस्त स्रोतको सम्भावना लिएर बसेका छौँ, तर त्यसको वैकल्पिक ऊर्जामा के गर्न सकिन्छ आज हामी त्यतातिर केन्द्रित भएर कुराकानी गर्छौँ। र आज हामीसँग हुनुहुन्छ वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका सहायक निर्देशक नवराज ढकाल। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
अहिले हामी जुन खालको सङ्कट भोगिराखेको छौँ त्यो ऊर्जा सङ्कट कि इन्धन सङ्कट?
होइन, यस्तो छ, अब यो दुईटै छ वास्तवमा। अब ऊर्जा र इन्धन भनेर जुन यहाँले कुरा गर्नुभयो, अब ऊर्जा भन्दाखेरि हामीले जे पनि काम गर्नलाई हामीलाई शक्ति चाहिन्छ, त्यो शक्तिलाई नै हामीले ऊर्जा भन्छौँ। र साधारणतया इन्धन भनेर हामीले चाहिँ यो चाहिँ यातायातको लागि प्रयोग हुने पेट्रोलियम पदार्थलाई बढी इन्धन भन्ने नामले प्रयोग गरिराखेको हो, होइन। त्यसमा पेट्रोल डिजेल चाहिँ खास गरी, होइन। अब दुईटैको सङ्कट छ हामी कहाँ, किनभने ओभरअल ऊर्जाको हिसाबले हेऱ्यो भने पनि अब हामी यो चाहिँ अब हाइड्रो पावरमा धेरै धनी देश चाहिँ भन्छौँ हामीलाई, हामीसँग खोला नालाहरू र त्यसको चाहिँ सम्भावना पनि निकै धेरै छ। तर अब त्यो सम्भावनालाई हामीले उपयोगमा ल्याउन नसकेको कारणले गर्दाखेरि अब वर्षौँदेखि हामी एउटा चाहिँ लोड सेडिङको चाहिँ समस्यामा थियौँ। जति घरमा चाहिँ यो चाहिँ विद्युतको सेवा पुगेको छ त्यो घरमा पनि अब सेवा पुगेको कति छ भन्ने हिसाबमा जाने हो भने त हाम्रो कुल जनसङ्ख्याको 75%मा मात्रै विद्युतीय सेवा चाहिँ पुगेको स्थिति छ। त्यसमा पनि लगभग 15%मा चाहिँ वैकल्पिक ऊर्जाको माध्यमबाट, त्यो भनेको लघु तथा साना जलविद्युत, सौर्य ऊर्जा, वायु ऊर्जा यस्तो सानो खालको प्रविधिबाट र लगभग 60% जनसङ्ख्यामा चाहिँ ठुलो राष्ट्रिय प्रसारणको बिजुलीबाट पुगेको स्थिति छ। अब सानो प्रविधिबाट पुगेको ठाउँमा त लोड सेडिङ भन्दा पनि अब त्यो स्थानीय रूपमै जडान भएको र स्थानीय रूपमै जहाँ माग छ त्यही ठाउँमा चाहिँ ऊर्जा उत्पादन गरेर प्रयोगमा ल्याएको हुँदाखेरि त्यस्तो लोड सेडिङ भन्ने समस्या छैन। खालि उपभोक्ताले कत्रो क्षमताको चाहिँ राखेको छ त भन्ने कुरामा आउला, होइन। तर अब ठुलो क्षमताको अथवा राष्ट्रिय प्रसारण पुगेको ठाउँमा चाहिँ हाम्रो माग वर्षेनी बढ्दै जाने तर उत्पादन क्षमता चाहिँ त्यही अनुपातमा नबढ्ने भएको कारणले गर्दाखेरि हामीलाई चाहिँ त्यो मागलाई पूर्ति गर्न नसकेर लोड सेडिङ गर्नुपर्ने समस्या चाहिँ आएको स्थिति हो। र विगत 2-3 वर्ष अगाडि त 15 घन्टा 16 घन्टासम्म पनि दैनिक लोड सेडिङ पुगेको थियो। अब अहिले अलिकति घटेको छ, तैपनि हस् फेरि बढ्ने क्रम सुरु भयो।
तर फेरि बढ्ने क्रम सुरु भयो।
खास गरी अब हाम्रो धेरैजसो बिजुली चाहिँ यो हाइड्रो पावरबाट नै आउने र त्यसमा जुन run of the river type भन्छौँ हामीले, होइन, बगिरहेको नदीबाट चाहिँ निकालिएको बिजुली भएको कारणले गर्दाखेरि नदीको बहाव घट्दाखेरि बिजुलीको उत्पादन पनि घट्छ। अब त्यो कुरालाई ब्यालेन्स गर्नलाई हामीसँग अलि धेरै रिजर्भोयर टाइपको प्लान्टहरू जुन चाहिँ नदीलाई थुनेर ताल बनाएर अथवा चाहिँ ठुलो चाहिँ जलाशयबाट चाहिँ निकालिएको ऊर्जा के अरे बिजुली भइदिएको भएदेखि हामीले बहाव कम हुने बित्तिकै त्यतालाई चाहिँ बढी बढाएर उत्पादन बढाएर त्यसलाई चाहिँ ब्यालेन्स गर्न सक्थ्यौँ। त्यो कुरामा हामी अलिकति कमी नै छौँ। खास गरी हामीसँग चाहिँ जलाशययुक्त भनेको त्यही एउटा कुलेखानी मात्रै हो। र अब ऊर्जा चाहिँ अहिले एनर्जी मिक्स भन्ने जुन कुराहरू आउँछ नि, त्यो हिसाबले हेर्दाखेरि अब हामी हाइड्रो पावरमा धनी छौँ, हामीले सबैभन्दा बढी हाइड्रो पावरलाई नै प्रयोगमा ल्याउनुपर्छ। यो स्वच्छ खालको ऊर्जा पनि हो र हाम्रो लागि यो एउटा चाहिँ ठुलो चाहिँ प्राकृतिक स्रोत पनि हो। तर त्यति मात्रैले चाहिँ नपुग्ने देखिन्छ। अहिले हामीले भोगिराखेका छौँ हाइड्रो पावरको सँगसँगै अरू पनि प्रविधिहरू जस्तै सौर्य ऊर्जाबाट चाहिँ बिजुली निकाल्ने अथवा वायु ऊर्जाबाट बिजुली निकाल्ने अथवा चाहिँ यो चाहिँ बायोमास एनर्जी भन्छ, जैविक ऊर्जाबाट पनि बिजुली निकाल्न सकिन्छ। यो विभिन्न चाहिँ ऊर्जाको अरू पनि स्रोतहरूको अप्सनमा हामी जान सक्यौँ र एउटा मिश्रित ऊर्जामा गयौँ भने एउटा ऊर्जाले काम नगर्दाखेरि अर्कोमा हामी जान सक्छौँ। त्यो खालको चाहिँ आवश्यकता चाहिँ छ अहिले।
अहिले इन्धनको अभाव हुँदा मानिसहरू बिजुलीमा बढी निर्भर भए, यहाँसम्म कि खाना बनाउने विषयमा पनि।
हजुर, हो हो,
अब वैकल्पिक ऊर्जाले त्यो धान्न सक्छ कि सक्दैन?
ज्यादै महत्त्वपूर्ण चाहिँ यहाँले विषय उठाउनुभयो। अब हुन त खाना पकाउनको लागि पनि बिजुली प्रयोग गर्न सकिन्छ। विकसित देशहरूलाई हेर्नुभयो भने इन्डक्सन चुलो अथवा हट प्लेट, अब यो चाहिँ माइक्रोवेभ ओभनहरू, विभिन्न खालको प्रविधिहरू पकाउनकै लागि चाहिँ प्रयोग भइरहेको छ।
हामी कहाँ चाहिँ अब बिजुलीको उत्पादन कम भएको हुनाले हामीले त्यो गरिराखेका थिएनौँ। अब हाम्रो यो चाहिँ मात्राको हिसाबले हेऱ्यो भने कुल ऊर्जा खपत हाम्रो देशमा जति हुन्छ त्यसको 80% चाहिँ हामीलाई परम्परागत स्रोतबाट आइराखेको छ, भनेको दाउरा, गोबर गोइठा, कृषिजन्य अवशेषबाट आइराखेको छ। अब बाँकी 20% मात्रै यो चाहिँ कमर्सियल एनर्जी भन्छ, यो चाहिँ पेट्रोलियम पदार्थ, बिजुली, हजुर पेट्रोलियम पदार्थमा अब दुइटै पर्यो, यो हामीले पर्यो, एलपीजी पनि पर्यो र ट्रान्सपोर्टमा युज हुने पेट्रोल डिजेल पनि पर्यो, अनि त्यस्तै गरेर विद्युत पनि भयो र वैकल्पिक ऊर्जा नवीकरणीय ऊर्जालाई पनि जोड्दाखेरि बाँकी 20% मात्रै हो होइन।
एलपीजी ग्यास, एलपीजी पनि पर्यो त्यसैमा।
त्यसमा पनि नवीकरणीय ऊर्जाको भाग कति त भन्यो भने झन्डै 3% मात्रै छ होइन, तथ्याङ्क त्यस्तो देखाउँछ। तर जुन यहाँको प्रश्न छ, अब हामीले वैकल्पिक ऊर्जालाई पनि खाना पकाउने इन्धनको रूपमा प्रयोग गर्न सकिने हो कि होइन भन्नेमा आउँदाखेरि चाहिँ अब वैकल्पिक ऊर्जा भन्दा पनि अब हामीले बिजुलीलाई खाना पकाउनेतिर चाहिँ खाना पकाउन प्रयोग गर्नेतिर बढी लाग्न पर्ने चाहिँ देखिन्छ। अब अहिले तुरुन्त चाहिँ यो सुन्दाखेरि अलिकति असम्भव जस्तो सुनिएला, किन भर्खरै हामीसँग चाहिँ विद्युतको अलिकति अभाव छ, हामीलाई लोड सेडिङको समस्याहरू छ। तर हामीले चाहिँ त्यसलाई चाहिँ मध्यकालीन र दीर्घकालीन यस्ता खालका कार्यक्रमहरू बनाउनु पर्यो कि हामीले चाहिँ उत्पादन एकदमै द्रुत गतिमा बढाउँदै लैजान सक्छौँ, जसले गर्दाखेरि हामीले विद्युतलाई नै खाना पकाउने इन्धनको रूपमा प्रयोग गर्न सकौँ। यसको दुई तिनवटा कारण छ। किन भन्नुहोला भने नम्बर एक त अहिले हामी खास गरी काठ दाउरालाई बाल्दाखेरि त्यो चाहिँ अलिकति धुवाँ निस्किने कारणले गर्दाखेरि स्वास्थ्यको हिसाबले पनि त्यति राम्रो छैन। त्यही कुरालाई अलिक कमी ल्याउनलाई हामीले यो सुधारिएको चुलो जस्तो प्रविधिहरू प्रयोगमा ल्याएका छौँ, जसले दाउराको खपतलाई पनि कम गर्छ र घरभित्र चाहिँ धुवाँ पनि कमी ल्याउँछ। त्यो भनेको एउटा इन्टरमिडिएट सोलुसन मात्रै हो। त्यो हामीले सुधारिएको चुलोमा गयौँ भनेर पूर्ण रूपमा सन्तुष्ट हुने अवस्था चाहिँ होइन। अहिलेलाई परम्परागत चुलोको भन्दा एक स्टेप अगाडि हो त्यो, होइन, एउटा मात्रै खुड्किलो अगाडि हो। अब अर्को खुड्किलोको हिसाबले हेर्दाखेरि बायोग्यास जस्तो जैविक पदार्थबाटै चाहिँ पकाउन सकिने खालको इन्धन निकालेर अनि त्यसलाई चाहिँ हामीले खाना पकाउन प्रयोग गर्ने, त्यो चाहिँ अर्को प्रविधि हो होइन। बायोग्यास प्रविधि वास्तवमा नेपालमा राम्रो सफल पनि भएको छ र हाम्रो सफलताको उदाहरणलाई चाहिँ अरू विश्वका धेरै हामी जस्ता विकासोन्मुख अथवा चाहिँ कम विकसित देशहरूले पनि अनुसरण गरेर कार्यक्रमको रूपमा अगाडि पनि बढाएका छन् होइन।
तपाईँले यो भनेको गोबर ग्यासको कुरा,
हजुर, गोबर ग्यासको कुरा भयो। र अब अल्टिमेटली हामी स्वच्छ ऊर्जाको जब कुरा गर्छौँ नि, खाना पकाउनको लागि पनि सबैभन्दा स्वच्छ ऊर्जा भनेको त बिजुली नै हो। त्यो हुँदाखेरि हामी यो परम्परागत चुलोमा दाउरा बाल्नेदेखि लिएर सुधारिएको चुलो अथवा बायोग्यास अथवा एलपीजी त्यो हुँदै जान पर्ने पनि अल्टिमेटली चाहिँ सबैभन्दा स्वच्छ भनेको बिजुली नै हो। फेरि हामी कहाँ त हाइड्रो पावरबाट आएको बिजुली हुँदाखेरि त्यो एकदमै स्वच्छ खालको ऊर्जा हो। र अर्को हिसाबले हेर्दाखेरि जति पनि हामी पेट्रोलियम पदार्थ देशमा प्रयोग गरिराखेका छौँ, चाहे त्यो खाना पकाउने एलपीजी होस् अथवा चाहिँ यातायातको लागि प्रयोग हुने पेट्रोल डिजेल होस्, त्यो सम्पूर्ण रूपमा आयातित हो। तर हामीले यहीँको हाइड्रो पावर उत्पादन गर्न सक्यौँ, त्यसबाट बिजुली निकालेर त्यो बिजुलीलाई खाना पकाउनको लागि साथसाथै यो विभिन्न विद्युतीय सवारी साधनको माध्यमबाट चाहिँ यातायातको लागि पनि प्रयोगमा ल्याउन सक्यौँ भने त त्यो त हाम्रो आन्तरिक ऊर्जाबाटै हामीले आफ्नो मागलाई पूर्ति गर्न सक्यौँ नि त। त्यो हिसाबले गर्दाखेरि हाम्रो आयात चाहिँ प्रतिस्थापन हुन सक्छ र हामी ऊर्जामा आत्मनिर्भर पनि बन्दै जान सक्छौँ। त्यो हिसाबले हेर्दाखेरि पनि हामी बिजुलीलाई सबैतिर प्रयोग गर्नेतिर जानुपर्ने देखिन्छ।
बिजुली एउटा पार्ट भयो, तपाईँ वैकल्पिक ऊर्जाको कुरा गर्नुहुन्छ होइन, त्यो वैकल्पिक ऊर्जाले हाम्रो आवश्यकता चाहिँ कति पुरा गर्न सक्छ?
हजुर, हो, यस्तो छ। वैकल्पिक ऊर्जा भन्दाखेरि अलिकति यहाँ म परिभाषाबाट चाहिँ कुरा गर्न चाहन्छु। हामीले वैकल्पिक ऊर्जा भन्दाखेरि एउटा मुख्य धारमा रहेको ऊर्जाको विकल्पमा आएको भन्ने हिसाबले मात्रै बुझिरहेका छौँ अहिले, होइन। तर खासमा हाम्रो देशको सन्दर्भमा वैकल्पिक ऊर्जा भनेको चाहिँ के हो भने लघु तथा साना जलविद्युत, सौर्य ऊर्जा, बायोग्यास, सुधारिएको चुलो जस्तो प्रविधिहरू जो चाहिँ निरन्तर रूपमा प्राप्त हुने खालको ऊर्जाको स्रोतलाई प्रयोग गर्छन् जुन प्रविधिले, र जुन प्रविधि चाहिँ जहाँ ऊर्जाको आवश्यकता हो त्यहीँ नै उत्पादन गर्न सकिन्छ। यो चाहिँ छरिएर रहेको बस्ती हाम्रो जुन देशको संरचना छ नि, अब माग पनि त्यही ठाउँमा छ र उत्पादन पनि त्यही ठाउँमा हुन सक्छ। र यो चाहिँ हाम्रो जुन अब आन्तरिक खालको ऊर्जा हो, नवीकरणीय पनि हो र आन्तरिक पनि हो। त्यो हिसाबले गर्दाखेरि हामी वैकल्पिक ऊर्जालाई चाहिँ बढावा दिँदै जान पनि देखिन्छ। र वैकल्पिक ऊर्जा भन्ने शब्दले कहिलेकाहीँ अलिकति मान्छेहरूलाई कन्फ्युजन पनि गर्छ, मूल प्रवाहको विकल्प भन्ने भयो, तर हाम्रो त मुख्य हजुर हजुर, तर यो हाम्रो त मुख्य ऊर्जा नै यही हो।
बिजुली भएन भने तपाईँहरूले दिनुहुन्छ भन्ने।
यो चाहिँ त्यसरी हामीले वैकल्पिक भन्दा पनि यसलाई नवीकरणीय ऊर्जा भनेर बढी बुझ्न पर्यो, जसले गर्दाखेरि हामीले चाहिँ यसको प्रयोगलाई बढावा दिने कुरामा पनि हामी त्यही किसिमले कन्भिन्स हुन सक्छौँ हैन। स्थानीय रूपमै उपलब्ध स्रोत साधन, त्यसमा प्रयोग हुने प्रविधि पनि प्रायःजसो स्थानीय रूपमै उपलब्ध छ। अहिले कुनै कुनै प्रविधि त हाम्रो आयातित पनि छ, धेरै प्रविधिमा स्थानीय रूपमै पनि छ र स्वच्छ खालको, त्यसपछि निरन्तर प्रयोग गर्दै जाँदाखेरि पनि नरित्तिने र वातावरणमा पनि निकै कम असर गर्ने अथवा वातावरणमा असर नै नगर्ने त्यस्तो स्वच्छ खालको प्रविधिहरू चाहिँ वैकल्पिक ऊर्जा हुन्।
तर तपाईँ एकातिर यो आवश्यक छ भनिराख्नु भएको छ, तर अर्कोतिर सप्लाईको हिसाबले चाहिँ तपाईँले अघि भन्नुभयो 3% मात्रै हो यसको भाग।
हजुर, हो हो
किन हामीले यसको विकास गर्न सकिरहेका छैनौँ?
हो, यो असाध्यै महत्त्वपूर्ण पक्ष छ। वास्तवमा हामीले ऊर्जाको त्यो मैले अघि 3% भनेको मात्राको हिसाबले हो, क्वान्टिटीको हिसाबले हेर्दाखेरि कुल ऊर्जा खपतमा हाम्रो मात्रा कति छ त वैकल्पिक ऊर्जाको, हजुर त्यो हो, हजुर त्यो हो।
अहिले जति प्रयोग भइराखेको छ त्यसमध्ये 3%
तर हामीले चाहिँ कति घरधुरीले यसको चाहिँ सुविधा प्रयोग गरेका छन् त भनेर त्यसको प्रतिशत हेऱ्यो भने फेरि यो धेरै माथि हुन आउँछ। हामीले लघु तथा साना जलविद्युतबाट विद्युतीकरण अथवा सौर्य ऊर्जाबाट बिजुलीको सुविधा पुर्याउने अथवा चाहिँ बायोग्यासबाट चाहिँ खाना पकाउने इन्धनको सुविधा पुर्याउने अथवा यो सुधारिएको चुलोबाट चाहिँ परम्परागत चुलोलाई प्रतिस्थापित गर्ने, त्यस्तै विभिन्न यो संस्थागत सौर्य विद्युत अथवा चाहिँ सौर्य पम्पिङको माध्यमबाट कम्प्युटर चलाउने अथवा रेफ्रिजरेटर चलाउने यो स्कुल हेल्थ पोस्टहरूमा, त्यस्तै गरेर चाहिँ खानेपानीको पम्प चलाउने, यो सबै खालको प्रविधिबाट अहिले लाभान्वित घरधुरीको सङ्ख्या हेर्नुभयो भने 30-32 लाखभन्दा बढी घरधुरी त्यसबाट लाभान्वित भइसकेको छ। तर अब हामीले गरिराखेको यो चाहिँ वैकल्पिक ऊर्जाको प्रविधि चाहिँ सानो मात्राबाट चाहिँ काम गरिराखेको हुनाले मात्रात्मक हिसाबले यसको प्रतिशत कम भयो, हजुर युनिट चाहिँ कम भयो, तर यसको सेवा चाहिँ धेरै जनताले हजुर ठुलो छ।
युनिट चाहिँ कम भयो, तर लाभ लिने पपुलेसन चाहिँ ठुलो छ।
हजुर हजुर
तर तपाईँहरूले जुन सेवा दिइराख्नु भएको छ नि, त्यो नेपाली नागरिकले धान्न सक्ने, एफोर्ड गर्न सक्ने खालको छ?
हजुर। यो पनि महत्त्वपूर्ण पक्ष छ। अब यो वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र भनेको नेपाल सरकारको यही नवीकरणीय ऊर्जाको प्रविधिहरूलाई देशभरि नै पुर्याउनको लागि भनेर स्थापित भएको एउटा चाहिँ मुख्य चाहिँ कार्यान्वयन गर्ने संस्था हो। र हामीले जुन यहाँले उठाउनु भएको पक्ष छ, उपभोक्ताले यो चाहिँ साँच्चीकै अफोर्ड गर्न सक्छन् त, किन्न सक्छन् त भन्ने कुरालाई हेर्दाखेरि हामीले जुन अघि मात्राको पनि कुरा गऱ्यौँ, मात्राको पनि हिसाबले हेर्दाखेरि वैकल्पिक अथवा नवीकरणीय ऊर्जाका प्रविधिहरू यसको सुरुवातमा लाग्ने कस्टको हिसाबले अलिकति महँगो चाहिँ पर्छ। त्यही कुरालाई हामीले समाधान गर्नको लागि अथवा उपभोक्तालाई यो सुरुमा लाग्ने लागत चाहिँ अलिकति कम परोस् र हामीले प्रवर्धन गरेको प्रविधि चाहिँ एउटा निश्चित गुणस्तरको पनि होस् भन्ने हिसाबले चाहिँ नेपाल सरकारले यो नवीकरणीय ऊर्जा अनुदान नीति भनेर त्यस्तो अनुदानको नीति चाहिँ ल्याएको छ। र यो नीति चाहिँ सन् 2000 देखि पहिलोचोटि आएको हो र अब हरेक 2-3 वर्षमा परिमार्जित हुँदै जान्छ। यो पछिल्लोचोटि आएको नीति चाहिँ सन् 2013 भनेको 2069 सालमा आएको हो। र यो नीतिले चाहिँ यो विभिन्न खालको नवीकरणीय ऊर्जाको प्रविधिहरू उपभोक्तामा पुर्याउँदाखेरि कुन ठाउँमा कुन प्रविधिको लागि चाहिँ कति अनुदान दिने त भनेर अनुदानको मात्रा चाहिँ डिफाइन गरिदिएको छ रकम।
त्यस्तो के बताइदिन सक्नुहुन्छ?
हजुर
जस्तो एउटा नागरिक जसले आफूलाई आवश्यक पर्ने, अब कति सम्भव हुन्छ मलाई थाहा छैन, जस्तो एउटा सहरको कुरा गऱ्यो भने सहरमा बिजुली बाल्ने, टेलिभिजन चलाउने, रेफ्रिजरेटर चलाउने र सम्भव हुँदा फेरि यो खाना बनाउने, यति गर्यो भने कति लागतमा त्यो बन्न सक्छ, उसले कति चाहिँ अनुदान पाउँछ?
हजुर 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 यस्तो छ। अब हामीले अहिले यो कुराकानीमै ठ्याक्कै यति यति काम गर्नको लागि यति क्षमताको भनेर भन्न अलिकति अप्ठ्यारो होला होइन।
तपाईँहरूले वाटमा त केही हिसाब गर्नुभयो होला नि,
वाटमा हिसाब गर्न सकिन्छ, अवश्य सकिन्छ। जस्तै अब हामीले बत्ती मात्रै बाल्ने हो, घरमा 4वटासम्म बत्ती बाल्ने हो भने 4-5वटा बत्ती बाल्नलाई 20 वाटको सिस्टम भए पुग्यो।
त्यो भनेको लागत कति?
20 वाटको सिस्टमको अहिले चाहिँ लागत भनेको सहरको हिसाबले हेर्ने हो भने 11-12 हजार जति पर्न आउला। किन अब यो विभिन्न कम्पनीले विभिन्न खालको प्रडक्ट ल्याइराखेको हुनाले यो चाहिँ मूल्य चाहिँ एकरूपता हुँदैन, मूल्य तलमाथि पर्न सक्छ होइन।
तर एभरेज सरदर मूल्य हुन्छ।
हजुर, औसतमा 11-12 हजार पर्न जाला होइन।
तपाईँले सहरमा भन्नुभयो, त्यसो हुँदा गाउँमा फरक नीति छ तपाईँहरूको?
सहरमा। गाउँमा होइन, गाउँमा जाँदाखेरि त्यो प्रविधि गाउँमा पुर्याउनु पर्यो, त्यसको चाहिँ ट्रान्सपोर्टेसन कस्ट, जडान गर्ने प्राविधिकहरू पनि त्यहाँ जान पर्यो।
ट्रान्सपोर्टेसन कस्ट
र खास गरी अब हामीले चाहिँ प्रविधि गाउँमा पुर्याउँदाखेरि अर्को एउटा त्यससँग सँगसँगै के कुरा इन्स्योर गरेका छौँ भने उपभोक्ताले त्यो प्रविधि जडान गरेपछि कम्तीमा एक वर्षसम्म प्रविधिको चाहिँ बिक्री पश्चातको सेवा चाहिँ उपलब्ध गराउनु पर्यो, जो जडानकर्ता कम्पनी हो उसैले हो। यो सबै कुरा गर्दाखेरि गाउँमा जाँदाखेरि कस्ट अलिकति बढ्न जान्छ।
उल्टो कुरो भएन तपाईँहरू?
हजुर।
ग्रामीणले जस्तो सामान्य यो त बत्ती बाल्ने त सामान्य सुविधा हो, गाउँको मान्छेले चाहिँ महँगै तिर्नुपर्ने, सहरकोले सस्तोमा पाउने।
हो, होइन, महँगै तिर्नु पर्ने भने होइन, कस्ट चाहिँ बढ्न जान्छ भनेको मात्रै हो मैले।
त्यसमा मेरो आशय यति मात्रै।
र त्यसमा म यहाँलाई प्रश्न पार्छु।
हजुर,
त्यसको लागत चाहिँ 10-12 हजार पर्न आयो, तर त्यो लागत भनेको सहरमा जहाँ चाहिँ सबै हिसाबले सुविधा सम्पन्न ठाउँमा भयो, त्यो चिजलाई अब गाउँमा पुर्याउँदाखेरि कति टाढा पुर्याउने, त्यहाँ फेरि बिजनेसको भोल्युम कति हो, धेरै घरले राख्ने भयो भने त्यहाँ पनि अझै कस्ट चाहिँ कम पर्न जाला होइन। त्यो सबै कुरालाई चाहिँ जोडेर त्यसको कस्ट पर्ने भयो। र हामीले अहिले दिइराखेको जुन मैले अघि नवीकरणीय ऊर्जा अनुदान नीतिको कुरा गरेँ, अनुदान नीति अनुसार दिइने अनुदान भनेको मूलत ग्रामीण क्षेत्रको लागि मात्रै हो, भनेको बिजुली नपुगेको ठाउँको लागि मात्रै हो। राष्ट्रिय प्रसारण नपुगेको ठाउँमा हामीले जलविद्युतको लागि प्राथमिकता राखेर जलविद्युतको लागि अनुदान दिन्छौँ। जलविद्युत पनि सम्भव नभएको ठाउँमा सौर्य ऊर्जाबाट अथवा जैविक ऊर्जाबाट बिजुली निकाल्ने कुरालाई अनुदान हुन्छ होइन। अब त्यसमा संस्थागत खालको पनि र घरायसी खालको दुइटै खालको सिस्टमहरू हुन सक्छ सौर्य ऊर्जामा। अरू प्रविधिहरू प्रायः चाहिँ सामुदायिक खालको एउटा सिस्टम जडान गरेर धेरै घरधुरीमा बिजुली बाल्ने खालको प्रविधि हुन्छ होइन। त्यसरी चाहिँ अनुदानको व्यवस्था गरिएको छ।
मेरो आशय चाहिँ के मात्रै हो भने
र त्यो लागत, यहाँ म लागतको कुरालाई म अलिकति प्रश्न पार्छु। त्यो ठाउँमा त्यो प्रविधि पुर्याउँदाखेरि हाम्रो अहिले जुन अनुदान नीतिमा विभिन्न प्रविधिलाई, विभिन्न ठाउँलाई र विभिन्न क्षमतालाई एउटा अनुदानको व्यवस्था तोकिया छ। म अहिले सबै एक्चुअल फिगरहरू भन्न अलिकति अप्ठ्यारो हुन्छ यहाँबाट सबै प्रविधिको। यसलाई चाहिँ मैले एउटा एभरेजमा अथवा औसतमा यो चाहिँ प्रतिशतको हिसाबले भन्दाखेरि लगभग 30 देखि 50% जति अनुदानले कभर गर्छ हामीले दिने अनुदानले, र बाँकी चाहिँ लागत उपभोक्ताले बेहोर्नु पर्यो। त्यो चाहिँ उपभोक्ताले आफैले पनि बेहोर्न सक्ने भयो अथवा कुनै वित्तीय संस्थाहरूबाट, ब्याङ्क अथवा लघु वित्तीय संस्थाहरूबाट ऋण लिएर पनि त्यो लगानी गर्न सक्छ। त्यो पनि हामीले व्यवस्था मिलाएको छौँ। र उपभोक्ताको लागि कस्तो हुन्छ भने जस्तै कुनै प्रविधिको लागि अब 20,000 रुपियाँ लागत लाग्यो मानौ, त्यसमा हामीले दिने अनुदानले 8,000 कभर गर्छ भने उपभोक्ताले 12,000 मात्रै त्यो सम्बन्धित जडानकर्ता कम्पनीलाई तिरे पुग्छ। बाँकी 8,000 को लागि चाहिँ त्यो अनुदान बापत पाउने 8,000 को लागि के कस्तो कागजपत्र र त्यो जडान भएको प्रक्रियाको सबै डकुमेन्टहरू चाहिने हो, त्यो डकुमेन्टसहित उपभोक्ताको तर्फबाट जडानकर्ता कम्पनीले नै हामी कहाँ निवेदन पेश गर्छ र त्यो निवेदनको आधारमा हामीले त्यो कम्पनीलाई उपभोक्ताको तर्फबाट चाहिँ भुक्तानी गरिदिन्छौँ। भन्दाखेरि उपभोक्ताको लागि त्यो हामीले दिने अनुदान एक किसिमले एडभान्स पे गरेको जस्तो भयो, पहिला नै पे गरेको जस्तो भयो, उपभोक्ताले अनुदानको भाग चाहिँ तिर्न पर्दैन। त्यसरी व्यवस्था मिलाएका छौँ।
भनेको तपाईँले सहरमा त्यो सुविधा दिनुहुन्न अनुदानको?
अहिले सहरमा पनि सुरु भएको छ, तर सहरमा गाउँको जस्तो सुविधा छैन, सहरको चाहिँ छुट्टै छ। सहरी सौर्य ऊर्जाको कार्यविधि भनेर गत वर्ष मात्रै हामीले कार्यान्वयनमा ल्याएका छौँ। त्यो कार्यविधि अनुसार चाहिँ सहरमा कम्तीमा पनि 100 वाट अथवा त्योभन्दा ठुलो सिस्टममा मात्रै हामीले सहयोग गर्छौँ। 100 देखि 500 वाटसम्मको सिस्टम राख्ने हो भने त्यसमा उपभोक्ताले कुनै वित्तीय संस्थाबाट ऋण लिन चाहन्छ भनेदेखि ऋणको ब्याजमा 75% अनुदान दिने व्यवस्था गरेका छ। त्यसमा अरू अनुदान छैन। र यदि 500 वाट अथवा त्योभन्दा ठुलो सिस्टम जडान गर्ने हो भने त्यो ब्याज अनुदान छँदैछ 75%, त्यसमा थप चाहिँ 1500 रुपियाँ के अरे 15,000 रुपियाँ चाहिँ जडान खर्च पनि सरकारले दिन्छ वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र मार्फत। त्यो खालको व्यवस्था चाहिँ सहरको लागि गरिएको छ। र यो सहरको लागि र गाउँको लागि गरिएको व्यवस्थामा अलिकति फरक अरू दुईटा तिनवटा कारणले पनि छ। एउटा के छ भने हामीले मुख्यतः ऊर्जाको चाहिँ पहुँच बढाउने हिसाबले काम गरिराखेका छौँ। त्यो हुँदाखेरि सकेसम्म बिजुली नपुगेको ठाउँमा हामीले बिजुली दिने प्रविधि प्रवर्धन गर्ने कुरामा जोड दिइराखेको अहिलेसम्म। तर अब अहिले बिस्तारै अब सहरमा पनि यस्ता नवीकरणीय ऊर्जाको प्रविधि प्रवर्धन गर्दै जान पर्ने आवश्यकता भएको कारणले गर्दाखेरि सहरतिर पनि हामीले काम गर्न सुरु गऱ्यौँ। जस्तै मैले घरायसी ठुलो खालको यो चाहिँ सौर्य विद्युतीय प्रणालीको अनुदानको कुरा गरेँ, त्यस्तै विभिन्न ठाउँमा नगरपालिकामा यो चाहिँ सडक बत्तीको लागि पनि हामीले सहयोग गरिराखेका छौँ। अर्को भनेको के छ भने यो ग्रामीण क्षेत्रमा बिजुली नपुगेको ठाउँमा खास गरी विशेष त अब गरिब अथवा अलिकति पिछडिएको वर्ग, पिछडिएको जाति, अथवा चाहिँ पिछडिएको समुदाय बस्ने ठाउँलाई लक्षित गरेर विभिन्न दात्री निकायहरूले पनि सहयोग गरिराखेका छन् र त्यो सहयोगबाट आएको रकम चाहिँ पूर्ण रूपमा गाउँमै जान्छ। त्यो हामीले सहरमा खर्च गर्न पाउँदैनौँ। सहरमा सौर्य ऊर्जाको कार्यक्रममा जे पनि हामीले गतिविधि गरिरहेछौँ त्यो भनेको नेपाल सरकारको आन्तरिक स्रोतबाट मात्रै हो। अब गाउँमा जानेमा सरकारको आन्तरिक लगानी पनि छ, दात्री निकायको पनि छ, तर सहरमा चाहिँ त्यस्तो छैन। र अर्को चाहिँ के हो भने गाउँमा छरिएर रहेको बस्तीमा हामीले सानो सानो प्रविधि पुर्याउँदाखेरि यसले चाहिँ ल्याउने परिवर्तन तुरुन्तै देखिने र ठुलो खालको परिवर्तन हुन्छ। अब तपाईँले अलिकति दुर्गम ठाउँ मनाङको कुनै एउटा गाउँलाई सोच्नुहोस्, अब त्यहाँ राष्ट्रिय प्रसारण पुर्याउने भने भए त त्यो त पचासौँ वर्ष पनि पुग्थेन नि। तर हामीले सौर्य ऊर्जाको प्रविधिबाट चाहिँ मान्छेहरूलाई झलमल्ल बत्ती बालेर बस्ने वातावरण बनाउन सक्यौँ, होइन? मनाङ, मुस्ताङ जस्ता जिल्लाहरूमा वास्तवमा सौर्य ऊर्जाको पहुँच धेरै पुगेको छ। हुम्लाकै कुरा गर्नुहोस्, होइन? एक किसिमले अलिकति बढी दुर्गम जिल्लाहरू हुन्। हुन त त्यहाँ हामी वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र बाहेक अरू संस्थाहरूले पनि यो प्रविधि पुर्याउनको लागि सहयोग गरिरहेका छन्। हाम्रो काम गर्ने तरिका कस्तो छ भने हामीले एउटा नीतिगत वातावरण चाहिँ तयार गर्ने र हामीले विभिन्न संस्थाहरू मार्फत उपभोक्तासम्म यो प्रविधिको बारेमा, हामीले दिने सेवा सुविधाको बारेमा र त्यहाँ चाहिँ कस्तो खालको प्रविधि उपयुक्त हुन सक्छ त्यसको चाहिँ सम्भाव्यता अध्ययन अथवा त्यसलाई ठुलो खालको आयोजना गर्न पर्ने हो भने त्यसको विभिन्न सबै कुराहरूको अध्ययन अनुसन्धान कसरी गर्ने भन्ने कुरामा हामीले सहयोग गर्छौँ। र विभिन्न निजी क्षेत्रका कम्पनीहरूलाई हामीले एउटा चाहिँ मान्यता प्राप्त कम्पनीको रूपमा हरेक वर्ष चाहिँ प्रि क्वालिफिकेसन भन्छ, अहिले चाहिँ त्यसलाई हामीले यो खरिद ऐन अनुसार सर्ट लिस्टिङ भन्ने प्रोभिजन छ, त्यसमा यो चाहिँ सूचीकृत गर्ने, त्यस्तो सूचीकृत भएको कम्पनीहरू मार्फत चाहिँ प्रविधि पुर्याउने, हामीले प्रविधिको सूचना जानकारी, यो अनुगमन मूल्याङ्कन, यसको चाहिँ गुणस्तर निर्धारण त्यस्तो कुरामा जोड दिने र उपभोक्ताले त्यो प्रविधि किन्दाखेरि चाहिँ निजी क्षेत्रको कम्पनी मार्फतै किन्ने, उसको चाहिँ शाखा डिलर एजेन्ट होला त्यो मार्फत किन्ने, त्यो मार्फत सुविधा लिने र अनुदान चाहिँ त्यही कम्पनी मार्फत प्रवाह गर्ने, त्यस्तो खालको संरचना छ। र यो संरचनामा सहयोग गर्न चाहने अरू विभिन्न स्वदेशी अथवा विदेशी संस्थाहरूले कहीँ चाहिँ अब एकदमै पिछडिएको समुदाय छ, त्यहाँ अनुदान बाहेकको जुन मैले अघि लागतको कुरा गरेँ नि, त्यो लागत चाहिँ उपभोक्ताले राख्न सक्दैन भने अरू कोही संस्थाले आएर अनुदान बाहेकको लागत चाहिँ राखिदिन सक्ने भयो, अथवा कहीँ कहीँ ल पुरै गाविसलाई अथवा पुरै जिल्लालाई गर्ने समन्वय
त्यसको कोअर्डिनेसन समन्वय तपाईँहरूले गरिदिनुहुन्छ अथवा त्यो जो उपभोक्ता हो उसले गर्नुपर्छ?
होइन, हामीले गर्छौँ, त्यो समन्वय हामीले गर्छौँ। त्यो समन्वय गर्नको लागि अब केन्द्र आफैले मात्रै पनि होइन, हामीले खास गरी 75 जिल्लामा यो जिल्ला विकास समिति अन्तर्गत वातावरण ऊर्जा तथा जलवायु परिवर्तन शाखा भनेर जिल्ला विकास समितिले त्यस्तो शाखा खोलेको छ। त्यो शाखा भनेको यही विषय, यही नवीकरणीय ऊर्जाको विषयमा काम गर्ने शाखा हो र त्यो शाखालाई स्थापना गर्ने र त्यो शाखालाई चाहिँ सञ्चालन गर्ने दुईटै कुरामा हामीले वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले सहयोग गरिराखेको छ। त्यो 75 जिल्लामा छ। त्यो हुँदाखेरि उपभोक्ताले यो विषयमा केही पनि जानकारी लिन पर्यो भने जिल्ला विकास समितिमा जानुभए हुन्छ, त्यहाँबाट सबै कुराको जानकारी पाउन सक्नुहुन्छ।
तपाईँले भन्नुभयो नि दुई किसिमको सहयोग छ तपाईँहरूको, जस्तो एउटा घरायसी प्रयोजन छ, अर्को इन्स्टिट्युसनल संस्थागत छ।
हजुर हजुर हजुर।
त्यसो भए एउटा घरायसी हिसाबले सोद्धाखेरि कति क्यापासिटीसम्म तपाईँहरू लगानी गर्नुहुन्छ?
होइन, यस्तो छ, अब हामीले ग्रामीण क्षेत्रमा जाने मानिलिउँ सौर्य ऊर्जाको कुरा गऱ्यौँ भने हामीले म्याक्सिमम यति क्षमता भनेका छैनौँ, मिनिमम मात्रै हो। न्यूनतम चाहिँ जस्तै हामीले 10 वाटको भयो भने त्यसलाई साना घरेलु सौर्य विद्युत प्रणाली भन्छौँ, 20 भन्दा ठुलो भयो भने घरेलु सौर्य विद्युत प्रणाली भन्छौँ, होइन? न्यूनतम क्षमता मात्रै हामीले तोकिया छ। अब ठुलोमा त उसले त उपभोक्ताले आफ्नो क्रय क्षमता अनुसार राख्न सक्ने भयो नि त। अघि यहाँले भन्दै हुनुहुन्थ्यो कम्प्युटर चलाउने अथवा गाउँघरमा पनि टेलिभिजन चलाउने होला, रेडियो चलाउने होला, त्यस्तो हिसाबमा जान चाह्यो भने ऊ 400-500 वाटसम्मको पनि जान सक्ने भयो। तर गाउँलाई त्यो उपभोक्तालाई दिने हाम्रो अनुदान त फिक्स अमाउन्टमा छ। यो चाहिँ 10,000 रुपियाँसम्म अनुदान छ ग्रामीण क्षेत्रमा सोलर जडान गर्दाखेरि बढीमा, होइन? बढी दुर्गममा बढी अनुदान हुन्छ, सुगममा कम अनुदान हुन्छ, त्यस्तो खालको व्यवस्था। तर बायोग्यासको कुरो गर्यो, जुन यहाँले गोबर ग्यास भन्नुभयो, बायोग्यासको कुरा गर्यो भने त्यसमा हामीले निश्चित म्याक्सिमम साइज पनि तोकेका छौँ। 2 घनमिटरदेखि 8 घनमिटरसम्मलाई मात्रै अहिले अनुदान भनेका छौँ। अब ठुलो हो भने चाहिँ त्यो घरायसी हुन सक्दैन, त्यो सामुदायिक अथवा संस्थागत हुनपर्छ। घरायसीको हकमा चाहिँ त्यसरी हामीले क्षमता तोकिदिएको कारण के हो भने एउटा घरले मात्रै सञ्चालन गर्ने प्लान्ट भइसकेपछि त्यो घरले त्यो प्लान्टलाई सधैँभरि सञ्चालन गर्नको लागि, त्यो बायोग्यास प्लान्टलाई सधैँभरि सञ्चालन गर्नको लागि चाहिने यो चाहिँ फिड स्टक पनि त ल्याउनु पर्यो नि त। खास गरी गाईबस्तुको गोबर मुख्य हो होइन, मान्छेको मलमूत्र पनि त्यसमा राख्न सकिन्छ। अब अहिले त किचनबाट निस्किने फोहोरहरू पनि त्यसमा राख्न सकिने व्यवस्था हामीले गरेका छौँ। त्यो सबै चिज गरेर त्यो घरले यो प्लान्टलाई चाहिँ वर्षौँसम्म सञ्चालन गरिराखोस् भन्ने मान्यताले गर्दाखेरि हामी अलिकति सानो प्लान्टलाई नै जोड दिएका छौँ। ठुलोमा गयो भने चाहिँ जस्तै धेरै घर मिलेर एउटा ठुलो प्लान्ट बनाएर चाहिँ सञ्चालन गर्यो भने त्यसको लागि पनि अनुदान छ, अथवा कुनै संस्था हो अथवा कुनै डेरी अथवा अहिले त विभिन्न ठाउँमा गाई पाल्ने यस्तो चिजहरू आइरहेछ, त्यस्तो ठाउँमा ठुलो प्लान्ट बनाउन चाह्यो भने हामीले त्यसमा सहयोग गर्छौँ। अथवा कतिपय स्कुलको यो चाहिँ आर्मी पुलिसको ब्यारेक यस्तो ठाउँमा जहाँ धेरै मान्छे बस्छन् त्यो ठाउँमा मान्छेको मात्रै मलमूत्रबाट सञ्चालन गर्ने खालको चाहिँ प्लान्टलाई पनि हामी सहयोग गर्छौँ। अथवा अहिले खास गरी सहरहरूमा यो वेस्ट टु एनर्जी प्लान्ट भनेर फोहोरबाट ऊर्जा निकाल्ने खालको बायोग्यास यो पनि आइराखेको छ, त्यसमा पनि हामीले सहयोग गर्छौँ। त्यसमा खालि ऊर्जा उत्पादन मात्रै नभएर मुख्य उद्देश्य त फोहोरलाई व्यवस्थित तरिकाले चाहिँ व्यवस्थापन गर्ने कुरा पनि भयो। यो चाहिँ साथसाथमा ऊर्जा पनि उत्पादन हुने भयो र त्यसबाट मल पनि निस्किने भयो। त्यो हिसाबले हामी बहुआयामिक उपयोगको रूपमा हामीले हेर्छौँ।
अहिले नेपालले जुन खालको इन्धन सङ्कट भोगिरहेको छ, हरेक मानिसको दिमागमा के छ, हामी वैकल्पिक व्यवस्था आफै के गर्न सक्छौँ होला, एउटा नागरिक मनमा उठेको प्रश्न।
हजुर, हो हो,
तपाईँ एउटा संस्थामा रहेर तपाईँले दिने सुझाव चाहिँ के हुन्छ, के गर्न सकिन्छ?
हजुर हजुर। होइन, यस्तो छ, यसलाई हामीले यो तुरुन्त गर्न सकिने अथवा अलि मध्यम कालमा र दीर्घकालमा त्यसरी हेर्नुपर्ने हुन्छ। अब अहिले तुरुन्तै हेर्ने हो भने अब जहिलेसम्म हामी कहाँ यो पेट्रोलियम पदार्थको सुचारू रूपमा आयात हुँदैन त्यो बेलासम्मलाई, जस्तै सरकारले नै पनि अस्ति दाउराको पनि व्यवस्था गर्यो नि त, हामी कहाँ उपलब्ध स्रोतलाई नै पहिला बाल्न पर्यो होइन, खाना पकाउने इन्धनको कुरा गर्दा बेसिकली होइन। तर दाउरा बाल्दाखेरि परम्परागतको चुलोको सट्टा सुधारीको चुलोमा बाल्यो भने त्यसले थोरै मात्रा दाउरा पनि खपत गर्छ होइन, 30 देखि 50% चाहिँ मात्रा कम हुन सक्छ सुधारीको चुलोमा बाल्दा। हाम्रो स्वास्थ्यलाई पनि त्यसले हानि गर्दैन होइन, त्यो हिसाबमा हेर्न पर्यो। अब होइन हामीसँग चाहिँ जस्तै गाईबस्तु पालिया छ अथवा अघि हामीले जुन विभिन्न फोहोरहरू जुन कुहिन सक्ने खालको फोहोरको कुरा गऱ्यौँ, जसलाई हामीले बायोग्यास बनाएर बायोग्यास उत्पादन गर्न सक्छौँ गलाएर, त्यस्तो स्रोत चाहिँ हामीसँग उपलब्ध छ भने त्यो चिज राखेर हामीले बायोग्यास चाहिँ जडान गर्न सक्छौँ। अहिले सहरमै पनि बायोग्यासको प्रविधिहरू आएछ होइन। अब बिजुली उपलब्ध भएसम्म हामी इन्डक्सन चुलोमा गएको पनि त्यो मैले एकदमै राम्रो मानेको छु त्यसलाई, त्यो चाहिँ राम्रो पक्ष हो भन्छु, किनभने हामी भोलिको दिनमा जानुपर्ने बाटो त्यतै हो होइन।
सौर्य ऊर्जाले त्यो धान्न सक्छ कि सक्दैन?
सौर्य ऊर्जाबाट चाहिँ सौर्य कुकर छ होइन, अब सौर्य कुकरबाट खाना पकाउने प्रत्यक्ष घाम लागेको बेलामा पकाउने एउटा प्रविधि छ, त्यसको लागि अलिकति घाम लागेको बेला मात्रै पकाउन पाइने हुँदाखेरि फुर्सद भएको मान्छेले मात्रै गर्न सकिने भयो त्यो। अर्को चाहिँ ठुलो खालको सौर्य ऊर्जा प्रणाली जडान गरेर बिजुलीबाटै अनि फेरि त्यो बिजुलीबाट इन्डक्सन कुकर चलाउन पनि सकिन्छ, तर त्यसको लागि ठुलो क्षमताको चाहिँ जडान हुनु पर्यो। त्यसको लागि सानो सानो सिस्टमबाट त्यो गर्न सकिँदैन।
राशि प्रयोजनले चाहिँ गाह्रो हुन्छ त्यो
सानो भनेको त बत्ती बाल्ने अथवा कम्प्युटर चलाउने, इन्टरनेटको लागि राउटर चलाउने, यस्तो सामान्यसम्मलाई होला होइन। अब धेरै ठुलो अब यो चाहिँ इन्डक्सन कुकरै चलाउने भनेपछि त घरमै पनि लगभग हामी 1000 वाटसम्म जानुपर्ने हुन्छ होइन। 500 वाट, 500 वाटले पनि नभ्याउला, 1000 वाटमै हामी जानुपर्ने हुन्छ होइन।
मिनिमम
अब त्यसको वास्तविक कुरा त अब हामीले एउटा चाहिँ कस्टिङ गर्नु पर्यो, के अरे डिटेल डिजाइनिङ गर्नु पर्यो। हामीले के के उपकरण, कति कति क्षमताको उपकरण चाहिँ कति समय चलाउने, सौर्य ऊर्जाको चाहिँ हामीले हेर्दाखेरि यो साइजिङ गर्दाखेरि हेर्नुपर्ने मुख्य कुरा त्यही नै हो। कति कति क्षमताको उपकरण कतिवटा हामीले सञ्चालन गर्ने हो र कति समय हजुर, किनभने हामीले वाट मात्रै भनेर पुगेन नि त।
कति समय सञ्चालन गर्ने।
अब ऊर्जालाई त ऊर्जाको युनिट त हामीले जुन किलोवाट our भन्छौँ नि, त्यो भनेको त किलोवाट 1 किलोवाट 1 घन्टा हामीले चलायौँ भने 1 किलोवाट our हुने हो होइन। त्यो हुँदाखेरि उपकरण, त्यसको क्षमता र त्यो सञ्चालन गर्ने समय, यो चिज राखेर हामीले त्यसको चाहिँ डिजाइन गर्नुपर्ने हुन्छ।
हस्, कार्यक्रममा सहभागी भइदिनु धेरै धेरै धन्यवाद।
यहाँलाई पनि यो कार्यक्रममा आएर मेरो केही कुराहरू राख्ने अवसर दिनुभएकोमा धेरै धन्यवाद दिन्छु। नमस्कार।
गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।